यो क्वेसन पनि पहिलाको अघिल्लो क्वेसन जस्तै छ। यसमा हामीलाई के भनेको छ भने parallel beam of sodium light is incident normally on a diffraction grating. Diffraction ग्रेटिङमा आएर ठोकियो। The angle between the two first order spectra on either side भनेको फर्स्ट अर्डर स्पेक्ट्रा माथितिरपट्टि यो होला, यो नर्मल होला, तलतिरपट्टि यो होला। यो फर्स्ट अर्डरमा चाहिँ फर्स्ट अर्डरको यस्तो देखियो भने यिनीहरू बिचको टोटल एङ्गल कति भन्यो यसले भने 27 degree 42 minute भन्यो। यो भनेको हाम्रो माथिपट्टि बनाएको एङ्गल थिटा, तलपट्टि बनाएको एङ्गल थिटा हुँदाखेरि फर्स्ट अर्डरमा त हामी माथिको एङ्गल मात्र लिन्छौँ नि त, थिटा थिटा भएर यो टु थिटा हाम्रो के आयो भने 2 theta is equal to 27 degree 42 minute आयो। अब यसमा डिग्री र मिनेटमा मिक्स गरेर दियो भने के गर्नु भने यो 27 डिग्री भयो, 42 मिनेट भयो। 42 मिनेटलाई डिग्रीमा कन्भर्ट गर्न 60ले डिभाइड गर्नु। यसरी हामी गर्छौँ। यो यतापट्टि पनि हेरौँला, पहिला गिभन कन्डिसन लेखौँ नि। Diffraction grating, the angle between the first order two spectral line on either side भनेको 2 theta is equal to 27 degree 42 minute. अब 27 डिग्री अनि यसलाई नै डिग्रीमै कन्भर्ट गर्ने हो भने 42 बाई 60 भनेपछि यो पनि डिग्रीमै कन्भर्ट भयो। अब त्यसो हो भने यसको भ्यालु भनेको 42 डिभाइड बाई 60 भनेको 0.7 प्लस 27, दुइटै डिग्रीमा भन्छ 27.7 डिग्री, 0.7 डिग्री। अब हामीलाई त थिटा is equal to निकाल्नु छ नि होइन, theta is equal to 27.7 degree divide by 2 भनेको 13.85, 13.85 degree. Assuming that the wavelength of light, wavelength of light पनि दिएको छ 5.893 into 10 to the power minus 7 meter. Find the number of ruling line per millimeter. Ruling line per millimeter भनेको n, n भनेको हामीलाई निकाल भनेको छ। अनि माथि चाहिँ यो त फर्स्ट अर्डरको लागि हो नि त, हो फर्स्ट अर्डरको लागि हो भने थिटा 1 भनेको यो माथिको चाहिँ थिटा 1 हो। थिटा 1 हो भने हामीले के भन्नु पर्यो, यो चाहिँ n is equal to 1 भन्नु पर्यो फर फर्स्ट अर्डर। अब त सकिहाल्यो नि, अब त के गर्नुपर्छ र यसमा? नाउ हामीलाई थाहा भएको फर्मुला भनेको के छ भने यहाँ A plus B sin theta is equal to n lambda, first order पनि छ, अनि त्यसपछि ए प्लस बी भने 1 बाई एन पनि छ, 1 by n equal to sin theta is equal to 1 lambda. अझ थिटाको भ्यालु पनि छ, हामीलाई त के निकाल, एन निकाल भने हो नि, एनलाई उता लगिदिउँ, यो साइन 13.85 गरौँ, ल्याम्डालाई यता ल्याइदिउँ, एनलाई उता लगिदिउँ। ल्याम्डाको भ्यालु त हामीलाई थाहा छ 5.893 भन्ने छ। त्यसो गर्ने हो भने n is equal to sine 13.85 divide by lambda भनेको 5.893 into 10 to the power minus 7। अब यहाँ हाम्रो भ्यालु कति आयो भने sine 13.85, 13.85 divide by 5.893 into 10 to the power minus 7 गऱ्यो भने 406.2, 406.21 यो चाहिँ पर मिटर भयो। भनेको अब हामीलाई यहाँ सेन्टिमिटर मिलिमिटर केमा निकाल भने भए निकाल्नु पर्यो, होइन भने त्यति नै छोड्यो। Find the number of rulings per millimeter भनेको छ, पर मिलिमिटरमा कति भनेको छ। हामीलाई n is equal to 406 आयो पर मिलिमिटर होइन, पर मिटरमा त्यति आयो भने मिलिमिटरमा त के हुन्छ, अझ धेरै कम हुनु पर्यो, किनभने मिटरभन्दा त मिलिमिटरमा कम हुन्छ नि त। कम हुन्छ भने हामीले के गर्नु पर्यो, त्यसलाई घट्नु पर्यो। घट्नु पर्यो भने कतिले डिभाइड गर्नु पर्यो, थाउजन्डले गर्नु पर्यो भने पर मिलिमिटर। थाउजन्डले नै किन गरे भन्ने आउन सक्छ। थाउजन्डले किन गरे भने थाउजन्ड मिलिमिटर भयो भने 1 मिटर हुन्छ। त्यही भएर बेसिक कन्सेप्टबाट कमन सेन्स लाउनुहोस्।
पर मिटरमा 406 हुन्छ भने पर मिलिमिटरमा पक्कै पनि कम हुनुपर्छ, थोरै हुनुपर्छ भनेर डिभाइड गरेर भनेर सम्झे नि भयो। हो, यो माथिको रोक्नु है, 406, यहाँनिर अलिकति मिस्टेक भएको रहेछ। मिस्टेक भन्दा नि यहाँ क्यालकुलेटरमा मैले सबै हेरिन छु राम्रोसँग। क्यालकुलेटरमा 406,212.18 रहेछ है पर मिटर। मैले उ गरिनँ। अनि यसमा अझ यहाँनिर मैले क्यालकुलेटर यादै गरिनँ। 406,212.18। अब यसलाई थाउजन्डले डिभाइड गर्यो भने 406.221 per millimeter. Therefore the required, के सोधेको छ क्वेसनले त्यही गरौँ है। The required ruling lines, number of ruling lines is required ruling lines per millimeter is 406 मात्र भने नि हुन्छ, त्यो पोइन्टमा नलेखे हुन्छ। ओके,